नदी दोहन गर्न पल्किएकाहरू फेरि एकपटक सलबलाउन थालेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। रूपन्देहीका विभिन्न नदीका घाटबाट जेसीबी र ट्र्याक्टर टिप्पर सहित तस्करहरू पक्राउ पर्ने क्रम पनि बढेको छ। रूपन्देहीको अमुवा, मर्चबारी तथा बुटवल र तिलोत्तमाकै विभिन्न घाटबाट नदीजन्य पदार्थको दोहन गर्ने क्रम पछिल्लो पटक बढेको छ। हरेक वर्ष ठिक यही समयदेखि नै नदीजन्य पदार्थको चोरी निकासी गर्ने बढ्ने गरेको छ। यो हरेक वर्षको निरन्तरता हो र यो वर्ष पनि यसले निरन्तरता पाएको छ। नदी दोहनका घटना नियन्त्रण गर्न स्थानीय पालिकाको ध्यान नगएको गुनासो आएको छ। नदी किनारका स्थानीय बासिन्दाहरूले रूपन्देहीका धेरै क्षेत्रबाट नदी दोहन भएको र पालिका तथा प्रशासनले नियन्त्रणमा ध्यान नदिएको गुनासो गर्दै आएका छन्। पछिल्लो पटक तिलोत्तमा, सियारी, मर्चबारी लगायतका स्थानबाट नदी दोहन भएको सार्वजनिक भएको छ। टिप्पर र जेसीबी दिउँसै नदीमा पसेर जथाभावी दोहन गर्दा समेत प्रशासन निष्क्रिय देखिनु चिन्ताको कुरा हो। नदीको रेखदेख गर्ने जिम्मा पाएकाहरूलाई धम्की दिएर नदीजन्य पदार्थको दोहन हुनु भनेको राज्यको ध्यान नपुगेको भन्दा अत्युक्ति हुँदैन। यस्तै प्रकृतिको घटना पश्चिम नवलपरासीको तुरिया खोलामा पनि दोहोरिएको छ, तर स्थानीय निकाय पनि गैर जिम्मेवार बनेको छ। उसो त देशका धेरैजसो नदीहरूमा सरकारले व्यापारीको मिले मतोमा बालुवा, ढुङ्गा, गिट्टी जस्ता पदार्थ उत्खनन गर्न दिई बाढी, पहिरो, भुछाइ जस्ता विपत्तिलाई प्रश्रय दिइरहेको छ। विशेष गरी भित्री मधेस र तराई क्षेत्रमा नदीबाट यस्ता वस्तु निरन्तर निकालिएका छन्। केही व्यापारीको मिले मतोमा नदीजन्य वस्तु भारतमा निकासी भइरहेको देखिएको छ। प्राकृतिक स्रोत साधन दोहन गरी तस्कर मोटाउने काम भइरहेको छ। खास गरी स्थानीय पालिकाहरूले यो विषयमा गम्भीरताका साथ ध्यान दिनुपर्ने हो, तर जनप्रतिनिधिहरू समेत बेला बखत यिनै तस्करहरूसँग मिलेर रजगज मच्याइरहेको सुन्नुपर्ने अवस्था हुनु चिन्ताको कुरा हो। सरकारले नदीजन्य पदार्थ ठेक्का लगाउने न्यूनतम कार्यविधि लागू गरेको छ। स्थानीय पालिकाहरूले नदीजन्य पदार्थको ठेक्का लगाउने अधिकार पाएका छन्। कतिपय पालिकाहरूले स्थानीय तहको आमदानीको स्रोत बन्दै आएको नदीजन्य पदार्थको ठेक्का लगाएर आमदानी समेत गर्दै आएका छन्। तर कतिपय पालिका भने ठेक्का नलगाई तस्कर मौलाउने कामलाई निरन्तरता दिने काम गरिरहेका छन्। त्यसो त राज्यका तर्फबाट चुरे संरक्षणका लागि भन्दै हरेक वर्ष योजनाहरू बनाउने गरिएको छ। हरेक जसो नदीबाट गिट्टी, बालुवा तथा ढुङ्गा उत्खनन गरी प्राकृतिक स्रोत साधन दोहन भएको कुरा बेला बेलामा संसदमा उठेपछि सरकारले नदी दोहन नियन्त्रणका लागि मातहतको निकायलाई ताकेता गरेको थियो। तर अहिले पनि दिनदहाडै नदी दोहन भइरहेको छ। गिट्टी, बालुवा, ढुङ्गा जस्ता पदार्थ चोरी गरी नदीबाट उत्खनन गर्न सरकारलाई राजस्वमा ठूलो नोक्सानी हुँदै आएको छ। पछिल्लो पटक रूपन्देहीमा भएको नदीजन्य पदार्थको दोहन नियन्त्रणका लागि स्थानीय पालिका र प्रहरी प्रशासनको गम्भीर ध्यान आकर्षण होस्, होइन भने यसै गरी छुट दिँदै जाने हो भने नदीजन्य पदार्थको दोहनले चुरेको विनाश नियन्त्रण गर्न असम्भव हुनेछ। अब प्री मनसुनको समय सुरु हुन लागेको छ। तसर्थ खोला दोहनमा प्राथमिकता दिएर नदी तटीय क्षेत्रलाई जोखिममा नधकेलियोस्। यो विषयमा संघीय सरकारका साथै प्रदेश सरकार र पालिकाहरूको ध्यान जाओस्। Butwal Today desk report.
ButwalToday.com साझा विचार, ताजा समाचार।